गणक र सुपर्यवेक्षकको इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिन्छ, इन्टरभ्यू कहिले सञ्चालन हुन्छ, गणक र सुपर्यवेक्षकका कामहरू के के हुन् लगायतका विभिन्न विषयमा तपाईहरूलाई आज मैले जानकारी दिनेछु। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई गणक र सुपर्यवेक्षकलाई सोधिन सक्ने सम्भावित प्रश्नहरूको प्रश्नावली र उत्तरसहित मैले तपाईहरूलाई प्रस्तुत गर्नेछु। यही अनुसार पनि तपाईहरूले अन्तर्वार्ताको तयारी गर्न सक्नुहुनेछ र तपाईहरूले अन्य कुराहरू अनलाइनमा सर्च गरेर पनि पढ्न सक्नुहुनेछ र तयारी गर्न सक्नुहुनेछ। सुपर्यवेक्षक र गणकको लागि चाहिँ अन्तर्वार्ताबाट मात्रै छनौट गरिने भएको हुनाले यो भिडियो तपाईकोहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। तपाईहरूले सम्पूर्ण क्वेसनहरू ध्यान दिएर हेर्नुहोला। साथीहरू, सुरुमा म तपाईहरूले गणकका कामहरू के के हुन् त्यसको बारेमा जानकारी दिन चाहन्छु। गणकले सबैभन्दा सुरुमा गर्नुपर्ने काम भनेको घर परिवार, व्यवसाय र संस्थाबाट तथ्याङ्क सङ्कलन गर्ने, तोकिएको प्रश्नावली अनुसार अन्तर्वार्ता लिने, प्राप्त जानकारी सही रूपमा फारम डिजिटल प्रणालीमा भर्ने, सङ्कलित तथ्याङ्कको गोपनीयता कायम राख्ने, तोकिएको क्षेत्र र समयभित्र काम सम्पन्न गर्ने, समस्या परेमा सुपर्यवेक्षकलाई जानकारी गराउने, सङ्कलित फारम डाटा कार्यालयहरूमा बुझाउने। त्यसैगरी सुपर्यवेक्षकले गर्ने कामहरू के के हुन् त? सुपर्यवेक्षकले गर्ने कामहरू भनेको गणकहरूको कामको अनुगमन गर्ने तथा सुपर्यवेक्षण गर्ने, गणकलाई निर्देशन र मार्गदर्शन दिने, सङ्कलित तथ्याङ्कको गुणस्तर जाँच गर्ने, आवश्यक परे पुनः जाँच गर्ने, फिल्डमा देखिएका समस्या समाधान गर्ने, गणनाको प्रगति प्रतिवेदन तयार गरी बुझाउने, सबै तथ्याङ्क फारम सुरक्षित रूपमा कार्यालयमा बुझाउने। अब लागौँ साथीहरू, अन्तर्वार्तामा के कस्ता प्रश्नहरू सोधिन सक्छ। सम्भावित प्रश्नहरूको सङ्कलन मैले ल्याएको छु र प्रत्येक गणना र सुपर्यवेक्षकको लागि 15-15 वटा स्याम्पल प्रश्न उत्तरहरू लिएर आएको छु र तपाईहरूले यो अध्ययन गरेर पनि केही कुरा आइडिया लिन सक्नुहुन्छ। सम्पूर्ण रूपमा यसमा भर पर्नुहोस् मैले भन्दिनँ, तर तपाईहरूले केही आइडियाहरू चाहिँ लिन सक्नुहुन्छ यसबाट र अन्य कुराहरू तपाईहरूले अनलाइन मार्फत सर्च गरेर विभिन्न निर्देशिकाहरू अध्ययन गरेर पनि तपाईहरूले अन्तर्वार्ताको लागि तयारी गर्न सक्नुहुन्छ। सुरुमा म तपाईहरूले अन्तर्वार्ता दिँदाखेरि के कस्तो कसरी आफ्नो परिचय दिने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। तपाईहरूले आफै तरिकाले पनि जानकारी दिन सक्नुहुन्छ र यसरी पनि तपाईले यहाँ लेखिए अनुसार पनि जानकारी दिन सक्नुहुनेछ। यसमा चाहिँ तपाईले अब इन्टरभ्यू दिने मान्छेले आफ्नो परिचय दिनुहोस् भनेर भन्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईले आफ्नो नाम, त्यसै गरी आफ्नो जिल्ला कुन ठाउँको हुनुहुन्छ, त्यसै गरी आफ्नो योग्यता के छ, कुनमा तपाईले आवेदन दिनुभएको छ, त्यो अनुसारले मिलाएर भन्नुहोला। र तपाईले यसैलाई पज गरेर यही अनुसारको पनि तपाईले तयारी गरेर भन्न सक्नुहुन्छ। जस्तै नमस्कार सर म्याम अथवा इन्टरभ्यू लिने मान्छे को हुनुहुन्छ त्यो अनुसारको सम्बोधन गर्नुहोला। त्यसै गरी मेरो नाम यो हो, म डडेलधुरा जिल्लाको स्थानीय बासिन्दा हुँ र मैले डडेलधुरा तह उत्तीर्ण गरेको छु। राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत गणक सुपर्यवेक्षक पदका लागि आवेदन दिएको हुँ भनेर तपाईले भन्न सक्नुहुनेछ है। यदि गणकको लागि भने गणक अथवा सुपर्यवेक्षकको लागि हो भने सुपर्यवेक्षकको लागि दिएको हुँ भनेर भन्नुहोला। र यसलाई चाहिँ ठ्याक्कै यही नै भन्नुपर्छ भन्ने छैन, आफ्नो फर्मालिटी अनुसार तयारी गर्नुहोला है। त्यसै गरी तपाईहरूलाई अर्को क्वेसन पनि सोधिन सक्छ, तपाईले यस पदमा आवेदन किन दिनुभयो भनेर सोध्न सक्छ। यसमा चाहिँ अब आर्थिक अवस्था सम्बन्धी तथ्याङ्क सङ्कलन गरी नीति निर्माणमा सहयोग पुर्याउनको लागि मैले यो फारम भरेको हुँ भनेर भन्न सक्नुहुन्छ है। अगाडिको चाहिँ अब त्यो परिचयात्मक मात्रै भयो र परिचयात्मक भनेको त्यो चाहिँ अब गणकको लागि र सुपर्यवेक्षकको लागि दुईटैलाई सोधिने कुरा भयो। अब सम्बन्धित विषयको लागि है त, अब गणककै लागि तपाईँ यदि जाँदै हुनुहुन्छ भने गणकका लागि सोधिन सक्ने सम्भावित प्रश्नहरू 15 वटा रहेका छन्। सुरुबाट म 1 नम्बरबाट सुरु गर्दैछु। राष्ट्रिय आर्थिक गणना भनेको के हो भनेर सोध्न सकिन्छ। यसमा चाहिँ तपाईँले उत्तर भनेर देशको आर्थिक गतिविधि, व्यवसाय, रोजगार र उत्पादन सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने सरकारी गणना हो भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा गणकको मुख्य काम के हो भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले घर परिवार, व्यवसाय तथा संस्थामा गई प्रश्नावली अनुसार सही तथ्याङ्क सङ्कलन गर्नु हो भनेर जानकारी दिन सक्नुहुन्छ, उत्तर दिन सक्नुहुन्छ। यो उत्तरलाई तपाईँले ठ्याक्कै यही दिनुपर्छ भन्ने छैन, तपाईँले आफैले मिलाएर पनि भन्न सक्नुहुन्छ। तथ्याङ्क सङ्कलन गर्दा के कुरामा ध्यान दिनुपर्छ? सत्यता, गोपनीयता, तटस्थता र सही रिपोर्ट। कसैले जानकारी दिन नमानेमा के गर्ने? कसैले जानकारी दिन नमानेमा सरकारी काम भएको बुझाउँछु, गोपनीयताको आश्वासन दिन्छु, नभए सुपर्यवेक्षकलाई जानकारी गराउँछु, सुपर्यवेक्षकसँग कोअर्डिनेसन गरेर समस्या समाधान गर्छु भनेर भन्नुहोला। त्यसै गरी अर्को सम्भावित प्रश्न भनेको उत्तरदाताले झुटो जानकारी दिएको जस्तो लागेमा के गर्ने? त्यस्तो अवस्थामा फेरि स्पष्ट पारेर सोध्छु र आवश्यक परे सुपर्यवेक्षकसँग सल्लाह लिन्छु। त्यसै गरी 6 नम्बरमा घरधनी भेटिएन भने के गर्ने? पुनः आउने समय तय गर्ने। त्यसै गरी 7 नम्बरमा गोपनीयता किन आवश्यक छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा गोपनीयता नभए नागरिकले सही जवाब दिँदैनन्, जानकारी दिँदैनन् भनेर भन्ने। फिल्डमा अप्ठ्यारो आयो भने के गर्ने? फिल्डमा अप्ठ्यारो आयो भने आफ्नो तर्फबाट समाधान खोज्छु, नसके सुपर्यवेक्षकलाई खबर गर्छु।
गणकमा हुनुपर्ने गुणहरू के के हुन्? इमान्दार, धैर्यवान, सभ्य, समय पालन गर्ने। त्यसैगरी 10 नम्बरमा दबाब आयो भने के गर्नुहुन्छ? नियमअनुसार निष्पक्ष रूपमा काम गर्छु। फारम भर्दा गल्ती भयो भने के गर्नुहुन्छ? तुरुन्त सच्याउँछु र जानकारी गराउँछु। लामो समयसम्म फिल्डमा काम गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन? हो, म शारीरिक रूपमा र मानसिक रूपमा तयार छु भनेर भन्नुहोला। स्थानीय भाषाको समस्या आयो भने के गर्नुहुन्छ? सरल भाषा प्रयोग गर्छु वा सहयोग लिन्छु। गणकको काम किन महत्त्वपूर्ण छ? गलत तथ्याङ्क यदि सङ्कलन भयो भने गलत नीति बन्छ, त्यसैले गणकको एकदमै महत्त्वपूर्ण भूमिका छ भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी 15 नम्बरमा तपाईँ किन गणक बन्न चाहनुहुन्छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा देशको विकासमा प्रत्यक्ष योगदान दिन भनेर भन्न सक्नुहुन्छ। अब लागौँ साथीहरू, सुपर्यवेक्षकका लागि के कस्ता क्वेसनहरू सोध्न सकिन्छन्, सम्भावित प्रश्नहरू के के हुन सक्छन्, यसको बारेमा छलफल गरौँ। सुपर्यवेक्षकको भूमिका के हो भनेर सोध्न सक्छ। गणकहरूको कामको निगरानी र तथ्याङ्कको गुणस्तर सुनिश्चित गर्नु। त्यसैगरी 2 नम्बरमा यदि गणकले राम्रो काम गरेन भने के गर्नुहुन्छ भनेर तपाईँको भूमिका के हुन्छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा सम्झाइ बुझाइ गरी सुधार गराउँछु। तथ्याङ्क सही छ कि छैन भनेर कसरी थाहा पाउनुहुन्छ भनेर सोधेको छ। त्यसको उत्तरमा तपाईँहरूले र्यान्डम पुनः अन्तर्वार्ता र फारम जाँचबाट यसको निर्क्योल गर्छु भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी सुपर्यवेक्षकलाई सोध्न सक्ने अर्को चौथो क्वेसन भनेको टोली व्यवस्थापन कसरी गर्नुहुन्छ? कार्यविभाजन, निर्देशन र समन्वयद्वारा गर्छु भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी 5 नम्बरमा गणक र स्थानीय व्यक्तिबीच विवाद आयो भने के गर्नुहुन्छ? शान्तिपूर्वक दुवै पक्षको कुरा सुनेर समाधान गर्छु भनेर भन्न सक्नुहुन्छ। दबाब वा प्रभाव आयो भने के गर्नुहुन्छ? नियम र निर्देशन अनुसार निष्पक्ष निर्णय गर्छु भनेर भन्नुहोला। त्यसैगरी सुपर्यवेक्षकमा हुनुपर्ने गुणहरू के के हुन् भनेर सोध्न सकिन्छ। त्यस्तोमा नेतृत्व, निर्णय क्षमता र धैर्यता भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 8 मा अर्को क्वेसन पनि तपाईँहरूलाई सोधिन सकिन्छ। समयमै काम नसकिएमा के गर्नुहुन्छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा समस्या पहिचान गरी समाधान गर्छु भनेर भन्न सक्नुहुन्छ। साथीहरू, त्यसैगरी 9 नम्बरमा फिल्डमा आकस्मिक समस्या आयो भने के गर्नुहुन्छ भनेर भनिन्छ। तुरुन्त समाधान र रिपोर्टिङ गर्छु, माथिल्लो निकायलाई रिपोर्टिङ गर्छु भनेर भन्नु पर्यो। त्यसैगरी गोपनीयता कसरी कायम गर्नुहुन्छ भनेको छ। नियम पालना गराएर गोपनीयता कायम गर्छु। त्यसैगरी गणकलाई कसरी उत्प्रेरित गर्नुहुन्छ भनेर भनिएको छ, सोध्न सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले सहयोग, प्रोत्साहन र मार्गदर्शनद्वारा भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी 12 नम्बरमा सुपर्यवेक्षक पद किन चाहनुभयो, किन काम गर्न चाहनुहुन्छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा नेतृत्व मार्फत गुणस्तरीय तथ्याङ्क सुनिश्चित गर्नको लागि म यो भूमिकामा काम गर्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। तपाईँ किन उपयुक्त हुनुहुन्छ भनेर भनिएको छ। अनुभव, नेतृत्व क्षमता र जिम्मेवारी बोधका साथ म यो काम गर्न सक्छु भने। त्यसैगरी 14 नम्बरमा तपाईँहरूलाई सरकारी कामप्रति तपाईँको धारणा के छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले सरकारी काम राष्ट्र सेवा हो भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी 15 नम्बरमा अन्तिम क्वेसन भनेको सबैभन्दा ठुलो चुनौती के हो यदि सुपर्यवेक्षकको रूपमा भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा तथ्याङ्कको गुणस्तर कायम गर्नु, राख्नु भनेर भन्न सक्नुहुन्छ। साथीहरू, त्यसैगरी तपाईँले अन्तिममा यसको सारमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि परिचय दिँदाखेरि र तपाईँले इन्टरभ्यू दिँदाखेरि चाहिँ एकदमै आत्मविश्वासका साथ दिनुहोला र प्रश्न दिँदाखेरि तपाईँहरूले नियम, त्यसैगरी गोपनीयता र जिम्मेवारीलाई का शब्दहरू जस्ता कुराहरू प्रयोग गरेर अलिकति मिलाएर स्ट्यान्डर्ड तरिकाले दिनुहोला र त्यसैगरी अनावश्यक कुराहरू नबोल्ने र चाहिएको कुराहरू मात्रै तपाईँले भन्नुहोला र स्पष्ट तरिकाले आफ्नो आवाजहरू त्यसमा राख्नुहोला। समग्रमा ठ्याक्कै अब यही नै क्वेसनहरू, यिनै प्रश्नहरू सोध्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, तर समग्रमा सोध्नुपर्ने गणक र सुपर्यवेक्षकलाई सोध्ने क्वेसनहरू लगभग यसकै पेरिफेरीमा सोधिन्छ र सबैलाई 15वटा क्वेसन अर्थात् भएभरका क्वेसन सोध्छ भन्ने छैन, हैन। विशेष गरेर तपाईँको ब्याकग्राउन्ड हेरिन्छ, ब्याकग्राउन्ड हेरेर नै सर्ट लिस्टमा तपाईँलाई नाम निकाल्छ र सर्ट लिस्टमा नाम निकालिसके पछाडि हैन केही ब्याकग्राउन्ड उनीहरूलाई थाहा भइसकेको हुन्छ र यही क्वेसनहरू तपाईँहरूलाई सबै क्वेसन होइन कि दुई चारवटा क्वेसनहरू, चार पाँचवटा क्वेसनहरू यसैबाट मिलाएर सोध्न सक्छ है त। साथीहरू, धेरैजना साथीहरूले यसको इन्टरभ्यू कहिले हुन्छ भनेर भन्नुभएको छ। इन्टरभ्यू हुनको लागि पहिले चाहिँ चेक लिस्ट भनेर एउटा नाम निकालिन्छ, नामावली प्रकाशन गरिन्छ। त्यही नामावली प्रकाशनमा नै इन्टरभ्यू हुने डेट पनि सँगसँगै तोकिन्छ है। त्यही भएर तपाईँहरूले अर्को सूचना चाहिँ पर्खिनुहोला। र कतिपय साथीहरूले अनलाइन फारम भर्दाखेरि फारम खुलिरहेको छैन भनेर भन्नुभएको छ। यो अनलाइन फारममा चाहिँ कुनै बेला समस्या देखाइरहेको छ, त्यही कारणले गर्दाखेरि तपाईँले 1-2 घन्टाको अन्तरालमा फेरि पुनः प्रयास गर्नुहोला। त्यस्तो अवस्थामा तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यदि कुनै कुरा सबमिट भएन भने त्यसलाई रिफ्रेस गरेर फेरि फारम भर्नुहोला। त्यसैगरी धेरैजना साथीहरूले इन्टरभ्यू कुन ठाउँमा हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। इन्टरभ्यू तपाईँको यसका शाखा कार्यालयहरूबाट हुन सक्छ। यसका समन्वय कार्यालयहरू धेरै ठाउँमा, देशका विभिन्न ठाउँहरूमा रहेका छन्, 18वटा जिल्लामा रहेका छन्। विशेष गरेर यही 18वटा जिल्लाहरूमा इन्टरभ्यू हुने सम्भावना उच्च रहेको छ र यसका साथसाथै अन्य अफिसहरूमा अन्य कोअर्डिनेसन गरेका अफिसहरूमा पनि उनीहरूले जिल्लाहरूमा पनि तोक्न सक्छन्। विशेष गरेर सम्भावित जिल्लाहरू भनेको मोरङ जिल्ला, जुम्ला, धनुषा, मकवानपुर, इलाम, खोटाङ, कास्की, दाङ, पर्सा, सुर्खेत, काभ्रे, कैलाली, काठमाडौँ, गोर्खा, बागलुङ, रूपन्देही, पाल्पा, डोटी जिल्लाहरू एकदम सम्भावित, धेरै नै सम्भावना भएका जिल्लाहरू रहेका छन् र यो जिल्लाहरूमा अन्तर्वार्ता सञ्चालन हुने धेरै नै सम्भावना रहेको छ। साथीहरू, यस्तै किसिमका जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र यसबाट आउने अन्य सम्पूर्ण अपडेटहरू पनि हामीले यही च्यानल मार्फत तपाईहरुलाई प्रदान गर्नेछौँ। त्यसैले तपाईहरु हाम्रो च्यानलमा रहेर अपडेट भइराख्नुहोला र अन्य जति पनि सूचनाहरू प्रकाशित हुन्छन् ती सूचनाहरू हामीले क्रमैसम्म तपाईहरुलाई राख्दै जानेछौँ। यदि तपाईहरुलाई फारम भर्नलाई कुनै समस्या छ भने तपाईहरुले हाम्रो वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।